के ल्याए हुन्थ्यो त्यसमा?
लुगा ल्याइन, डुबुल्की मारे नि।
के?
लुगा लिएर डुबुल्की मारे नि।
डुबुल्की मार्छेस् गाडी त्यहाँ अब कसैले नुहाएको छैन अनि त्यहाँ तान्यो भने तान्यो तान्यो भने।
ल्याउने। किन तान्नु लाग्यो?
हेलो हेलो साथीहरू, आज हामीहरू खौसापुर ताल हेर्न आइपुगेका छौँ साथीहरू। खौसापुरको ताल।
कसरी बन्यो मेरो? के अरे हिती काकी हेर्नु त त्यो हात्ती ढुङ्गा भएको यहीँमा त होइन? त्यो हात्ती ढुङ्गा के भस्किएको अनि त भस्किएको तल भुइँमा बसेर।
हाँस हुन्थ्यो नि, जङ्गली हाँस।
त्यहाँ छ नि त प्याला।
ऊ पारी।
प्याला देख्नुभयो? उता पनि छ नि त धेरै।
ऊ पारी, उता धेरै बसेको रहेछ।
चढ्छन् त माथि रुखमा। किन चढाउनु? के भन्छन्, वनको त्यो लामो गरेको राजहाँस पनि ठुलो बन्दैछ है, वनमा पनि हुँदैछ।
उतातिर पनि छ क्या।
यतातिर पनि छ क्या के तल।
त्यति ठुलो छैन क्या।
हाँस हुन्, हाँस हुन् कि तिनी?
हो र बुवा, ऊ त उडेको नि।
अँ, उडेको पनि हाँस हो कि त्यो? अँ।
कति धेरै उड्यो त अघि उडिरह।
हाँस भन्नाले हामी पाले हाँस नै, त्यो उसमा यो जङ्गली हाँस के।
इटाबाट के भयो र अघि हुन्छ इटाबाट। यता त सोझै बाटो रहेछ, बरु त्यहाँबाट हिँड्नु। त्यहाँ सिक्किम गए त परै। पाल्नुपर्छ पो हुन्छ अन्त खान्छ।
खौसापुरमा रहेको यो रमणीय ताल।
त्यही हो क्या, उता त्यो बाटो बनाएपछि मात्रै
त्यहाँ बाँधिएपछि अनि यतातिर तल भयो क्या नि।
माथिको पानी सब यहीँ रोक्थ्यो कि यो माटोले सोच्नु कि।
कति रमणीय ठाउँ रहेको छ। त्यहाँनिर हाँसहरू पनि बसेका छन् साथीहरू।